नेपालीहरूको महत्त्वपूर्ण चाड दशैंको चहल पहलसँगै दशैं मनाउन घर जाने सर्वसाधारणको संख्यामा उल्लेख्य वृद्धि भएको छ। ट्राफिक प्रहरीका अनुसार अहिले उपत्यकाभित्र नै उपभोग्य सामानको चाप र बाहिरिने यात्रुको चाप अधिकांश नाकामा थेगिन नसक्नु छ। राजधानीका मुख्य व्यापारिक केन्द्रहरूको अवस्था पनि उस्तै छ। जताततै हुन थालेको सवारी जामले समयमै गन्तव्यमा नपुग्ने समस्या त छँदैछ। एम्बुलेन्स जस्तो आकस्मिक सेवाका साधन जाममा फस्दा बिरामीले ज्यानै गुमाउने अवस्था आएको छ। अझ समयमै सम्बद्ध निकायले चासो नदिँदा नागढुङ्गा कलङ्की सडक खण्डको यात्रा पार लगाउनै नसकिने समस्या बनेर उभिएको छ, जहाँ सर्वसाधारणले हरेक यात्रामा औसत 10 घण्टासम्म जाममै समय बिताउनुपर्छ। घण्टौं जामका कारण प्रताडित सर्वसाधारणको राहतका लागि जसोतसो सञ्चालनमा आएको कलङ्की चोकको अन्डरपास समेत बन्द गरेर थप समस्या निम्त्याइएको छ।
कुनै काम विशेषले एकदम हतारको बेला गयो, अब जाम परिदिन्छ, कहिले काम छुट्या हुन्छ, त्यही कामको लागि अब 2-3 दिन पनि लाग्ने समस्या पनि मैले भोगिरहेको छु। यो जामले गर्दाखेरि एउटा पङ्क्चुअलिटी मेन्टेन गर्न नसक्ने समस्याहरू आइरहेको छ।
यो अन्डरग्राउन्ड खुल्यो भने छिटो हुन्थ्यो होला होइन, त्यस्तै लाग्छ। ढिलो भयो भने अब दिनभरि बसाइ भयो, त्यो सबलाई भाडा बुझाउनु पऱ्यो, को प्यासेन्जरलाई साह्रो पर्छ, ठाउँमा पुगिँदैन, समयमा पुगिँदैन।
यता ट्राफिक प्रहरी भने पिपलबोट नागढुङ्गा सडक खण्ड मर्मतका लागि बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म सवारी आवागमन रोकिएको, तर अहिले त्यो अवस्था नरहेको जिकिर गरिरहेको छ। चाडपर्वको समयमा उपत्यकाभित्र नै मालवाहक सवारी र बाहिरिने यात्रुको चापलाई सामान्य ठान्ने ट्राफिक प्रहरी सडक सुरक्षा र सवारी व्यवस्थापनका लागि सबै विकल्प अपनाइएको दावी गर्छ। जसअनुसार असोज 24 गतेदेखि ठूला मालवाहक सवारी साधन उपत्यका प्रवेश गर्न पाउने छैनन्।
24 गते पछि चाहिँ ठुला ट्रेलरहरू बन्द हुन्छन् र कुनै पनि बेला धेरै जाम नहोस् भन्नका निमित्त हामीले व्यवस्था गरिसकेका हुनाले एउटै नाका हो, अलिकति भोलम बढी हुन्छ। त्यसोसले केही दिन पश्चात तपाईँको फुलपातीदेखि घटस्थापनादेखि फुलपातीसम्म केही हुनसक्छ, अलिक प्रेसर हुन सक्ला र अब धेरै आत्तिरहनु पर्ने अवस्था मलाई लाग्दैन।
दशैं तिहारका कारण दैनिक 2000 भन्दा बढी ठूला ढुवानी साधन राजधानी प्रवेश गर्छन्। भारतीय मालवाहक सवारी साधन कम्तीमा 18 चक्केदेखि 22 चक्केसम्म राजधानी भित्रन्छन्। यिनले पनि राजमार्गमा अवरोध सिर्जना गर्ने गरेको छ। चाडपर्वको समयमा सवारी जाम नियन्त्रण गर्न आफ्ना तर्फबाट कुनै कसुर बाँकी नराखेको महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।